के तपाई घण्टौँसम्म मोबाइलमा रील्स हेर्दै बस्नुहुन्छ? यदि हो भने तपाईमा ब्रेन रटको समस्या हुन सक्छ। इन्टरनेटको संसारमा सोशल मिडिया प्लेटफर्महरू जस्तै इन्स्टाग्राम, फेसबुक र टिकटकमा नै मानिसहरू घण्टौँसम्म समय बिताउने गरेका छन्। यो बढ्दो प्रवृत्तिका कारण अक्सफोर्ड विश्वविद्यालयले ब्रेन रट शब्दलाई वर्षको शब्द छनौट गरेको छ। ब्रेन रट भन्ने शब्दको अर्थ कसैको मानसिक वा बौद्धिक अवस्थाको अवनति, विशेष गरी साना वा चुनौतीविहीन सामग्रीको अत्यधिक उपभोगको परिणामस्वरूप भएको मानिएको स्थिति हो। यो शब्दले यस्तो अवस्थालाई जनाउँछ जसले मानसिक क्षमतालाई ह्रास गराउने सम्भावना राख्छ।
एक प्रतिवेदन अनुसार सन् 2023 देखि 2024 को बीचमा यस शब्दको प्रयोग उल्लेखनीय रूपमा बढेको छ। एक वर्षमा शब्दको प्रयोगमा 230% को वृद्धि भएकाले अक्सफोर्डले सन् 2024 को शब्दको रूपमा ब्रेन रटलाई घोषणा गरेको छ। यो एक त्यस्तो बानी हो जसले केवल हाम्रो समय नष्ट मात्रै गर्दैन, हाम्रो मानसिक क्षमता र सोच्न सक्ने क्षमता समेत असर पार्छ। हालै चर्चामा आएको भए पनि ब्रेन रट शब्दको पहिलो प्रयोग सन् 1854मा हेनरी डेभिड थोरो नामक लेखकद्वारा उनको वाल्डेन पुस्तकमा गरिएको थियो। उनले यस शब्दलाई मानसिक र बौद्धिक क्षमतामा ह्रासको व्याख्या गर्न प्रयोग गरेका थिए। हाल यो शब्द जेन जेड र जेन अल्फा अर्थात् सबैभन्दा नयाँ पुस्ताका युवाहरूबीच तीव्र गतिमा लोकप्रिय बनेको छ। यो शब्दको प्रयोग सोसल मिडियामा बेमतलब रील्स हेर्ने सन्दर्भमा गरिन्छ। ब्रेन रटको अर्थ हो दिमागको क्षय। विशेषज्ञले पनि यस बानीको प्रभावलाई खतरनाक बताएका छन्। विशेषज्ञका अनुसार मोबाइलमा घन्टौं बेमतलब रील्स हेर्ने बानीले हाम्रो दिमागको कार्यक्षमतामा असर पार्न सक्छ। यस्ता रील्स हेर्दै जाँदा हाम्रो दिमागको सोच्ने र बुझ्ने क्षमता कम हुन थाल्छ र यो सामान्य कुराहरूमा सीमित हुन थाल्छ, जसले विश्लेषण गर्ने हाम्रो क्षमतामा असर पार्न सक्छ। धेरैजसो अभिभावकले साना बच्चाहरूलाई व्यस्त राख्न मोबाइल दिन्छन्। युवाहरू पनि समय बिताउन मोबाइलमा बेमतलबका कुराहरू हेर्दै बस्छन्। यो सबै दिमागमा असर गर्छ। ब्रेन रटका कारण ध्यान केन्द्रित गर्नमा कठिनाई, उत्पादनशीलतामा कमी, निर्णय लिनमा कठिनाई, कुराहरू सम्झनमा कठिनाई, ध्यान दिने क्षमतामा कमी, तनाव, चिन्ता वा डिप्रेसनको भावना, आत्मआलोचना र असन्तोषको समस्या हुन सक्छ। अक्सफोर्ड विश्वविद्यालयले भनेको छ, हाम्रा विशेषज्ञहरूले यो वर्ष ब्रेन रट शब्दको नयाँ महत्त्व देखे, जसले कम गुणस्तरको अनलाइन सामग्री, विशेष गरी सामाजिक सञ्जालको अत्याधिक उपभोगबाट हुने नकारात्मक प्रभावको चिन्तालाई समेट्छ। ब्रेन रट शब्दको पहिलो लिखित प्रयोग 1854मा हेनरी डेभिड थोरोको पुस्तकमा पाइन्छ। यो पुस्तकमा उनले प्रकृतिमा साधारण जीवन बिताउने आफ्नो अनुभव वर्णन गरेका छन्। आफ्नो निष्कर्षमा थोरोले समाजमा जटिल विचारहरूलाई कम महत्त्व दिनु र सरल विचारहरूलाई प्राथमिकता दिनुलाई मानिसको बौद्धिक र मानसिक प्रयासको गिरावटको सङ्केतका रूपमा आलोचना गरेका छन्। डिजिटल युगमा यो शब्दले विशेष अर्थ लिएको छ।
थोरोले कुहिएको आलुको प्रसङ्ग उठाउँदै दिमाग सड्न सक्ने कुरा उठाउँदा त्यो शब्दको प्रयोग गरेका थिए। किताबमा उनले लेखेका छन्, अहिले बेलायत कुहिएका आलुहरूको व्यवस्थापन गर्न र आलुलाई कुहिन नदिन प्रयास गरिरहेको छ। त्योभन्दा निकै खतरनाक समस्या त ब्रेन रट हो। यसलाई सरकारले कसरी ठिक गर्छ? अहिले इन्टरनेट र त्यसमा पनि सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै त्यो शब्दको प्रयोग हुने क्रम ह्वात्तै बढेको छ र खास गरी मनोचिकित्सकहरूमाझ यो शब्द निकै चर्चित भएको छ। उनीहरूले सबैभन्दा धेरै प्रयोग गर्ने शब्द बनेको छ। इन्टरनेट त्यसमा पनि सामाजिक सञ्जालको बढ्दो प्रयोगले मानिसको दिमाग नै मरिरहेको छ। यसबाट बच्नको लागि इन्टरनेटको प्रयोग घटाएर प्राकृतिक गतिविधिमा सक्रिय हुनु जरुरी छ। अक्सफोर्ड विश्वविद्यालयका मनोवैज्ञानिक प्राध्यापक एन्ड्रयू प्रिजविल्स्कीले भनेका छन्।